15 अर्बको बैंकले 15% मुनाफा बाँड्नु पर्यो भने पनि 2 अर्बभन्दा बढी त नाफा त गर्नै पर्यो। अनि बैंकको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने, पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को बैंकले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो।
कामना व्यक्त गर्दछु। कुशल एवं प्रभावकारी बैंकिङ सेवा प्रवाह
पश्चिमतर्फ फर्काउनु भयो। अलि अलि
न्यायपूर्ण ढङ्गबाट वितरण गर्न सम्पूर्ण बैंक परिवारको तर्फबाट प्रतिबद्धता अभिवादन गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
अबको क्रममा माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यू।
व्यापार घाटाको कथा लामो गऱ्यौँ हामीले, बढाइ बढै छ, बढाइ बढै छ, बढाइ बढै छ, घट्न थालेको छ। विदेशी रोजगारीमा जाने सबै दाजुभाइहरू अब सिद्धिने भयो, मुलुक रित्तिने भयो, बुढाखाडाको मात्रै वृद्धाश्रम हुने भयो भन्यो। वैदेशिक रोजगारीमा जाने सङ्ख्या स्टेबल भयो, केही समय घट्यो पनि, अहिले मार्जिनल्ली बढेको छ। तर पनि हामी वैदेशिक रोजगारीमा जाने सङ्ख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैनौँ। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएको छ, धेरै नै चाहिहाल्यो। अनि वैदेशिक रोजगारीमा जाने पनि घटाउ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ। कृषि फ्रेगमेन्टेड हो, हामी चक्लाबन्दी गरेर ठुलो स्केलको खेती गर्दैनौँ। हाम्रो बजार फ्रेगमेन्टेड छ अथवा पृथकीकरण भएको बजार छ, उत्पादन पृथकीकृत छ, जमिन पृथकीकृत छ, अथवा अहिले सानो सानो चाहिँ पार्सलहरूमा हामी खेती गर्छौँ, यातायातको सुविधा छैन, बजारका सीमितताहरू छन्। यी सबै कुराले गर्दा हाम्रो इकोनोमी अफ स्केल भनेको सानो मझौला नै हुन्छ अहिलेको अवस्थामा। अनि त्यो किसिमको आर्थिक व्यवसायलाई नै सहयोग गर्ने गरी हामीले चाहिँ ऋण लगानी गरेनौँ भने थप रोजगारी कहाँबाट आउँछ? ती कृषिजन्य र घरेलुजन्य व्यवसायहरूको आधुनिकीकरण कहाँबाट हुन्छ? त्यहाँ उच्च प्रविधिको प्रयोग कहिले हुन्छ? र हामी प्रतिस्पर्धी अर्थतन्त्र, आधुनिक प्रतिस्पर्धी अर्थतन्त्र, सबल अर्थतन्त्र कहिले हुन्छौँ? त्यसो हुनाले साना मझौला व्यवसायमै जाने गरी तपाईँहरू जानुहोस् र कृषिको मूल्य श्रृङ्खलामा उत्पादनदेखि प्रशोधन र बजारीकरणको सबै श्रृङ्खलामा तपाईँहरूले सहयोग गर्नुहोला।